साबिक तनहुँ जिल्लाको काहुँ शिवपुर गाविस वडा नम्बर 5 का जितबहादुर अहिले पोखरा महानगरपालिकाको वडा नम्बर 7 मा बस्छन्। दर्शकवृन्द, गाविस फेरिएर गाउँपालिका भइसक्यो, तर जितबहादुर फेरिएको आफ्नै गाउँपालिकाको नाम समेत जान्दैनन्। सायद जान्न जरुरी पनि ठान्दैनन्। उनी जान्दछन् त केवल आफ्नो कर्म र कर्ममा मेहनत। सहरमा हाँगा बिगा छिमोलिएर चिटिक्क उभिएका रुखहरूको बारेमा उनलाई राम्रै थाहा छ। हो, 51 वर्षीय जितबहादुरले वर्षौंदेखि गर्दै आएको काम डरलाग्दा र भीमकाय रुखका टुप्पा टुप्पामा पुगेर हाँगा बिगा छिमोल्नु हो। जितबहादुरले आफ्नै ज्यानको बाजी लगाएर रुखका टुप्पा टुप्पा चहारेका छन् र सहरले आफूलाई सुरक्षित पाएको छ। जितबहादुरको कथा जितबहादुरकै मुखबाट।
जितबहादुर।
गीत बहादुर?
जितबहादुर।
जितबहादुर के त?
जित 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 मगर हो।
जितबहादुर मगर।
मगर, हजुर।
घर चाहिँ कहाँ नि तपाईँको?
मेरो घर काहुँ शिवपुर।
कुन तनहुँ जिल्ला?
हजुर।
तनहुँ जिल्ला।
हजुर।
कति नम्बर गाविस?
5 नम्बर।
5 नम्बर।
हजुर।
अहिले 5 नम्बर गाविस भएको छ।
हजुर।
ए, कति वर्ष बस्नु भयो नि तपाईँले यो रुख काट्ने काम गर्न थाल्नुभएको अहिले?
ए, रुख काट्न थालेको लगभग चाहिँ 24 देखि 25 वर्ष हुन लाग्यो।
24-25 वर्षै भइसक्यो।
पोखरैमा।
ए, अनि यो कसले सिकाएको नि तपाईँलाई यो काम?
यो चाहिँ नि रेडियो नेपालको अगाडि सुकुम्बासी।
हजुर?
सुकुम्बासीमा बस्ने झाँक्री।
झाँक्री। के नाम नि उहाँको?
उहाँको ललबहादुर।
उहाँले यो काम गर्नुहुन्थ्यो पहिला?
हजुर हजुर।
उहाँले तपाईँलाई सिकाउनु भएको?
हजुर हजुर।
कसरी भेट भयो त झाँक्रीसँग तपाईँ?
ऊ चाहिँ त्यहाँ बस्थ्यो, उसको बस्ने बसोबास चाहिँ हो सुकुम्बासीमा। अनि म चाहिँ घर बनाउने ठाउँमा हिँड्थ्यो। अब मलाई चाहिँ उनले चोइस गर्यो। अनि टाठो भएर अनि त्यहाँबाट चाहिँ ल मसित हिँडौँ भन्यो। भनेपछि अनि त्यहाँबाट उहाँसित हिँडेको। म घर बनाउने ठाउँमा काम गर्दाखेरि मैले 80 रुपियाँ पाउँथ्यो हजुर।
दिनको?
उहाँले मलाई 200 रुपियाँ दिन्छु, खाजा खान दिन्छु, मसित हिँड बाबु भन्यो। भनेपछि अनि त्यहाँबाट चाहिँ म हुन्छ दाइ भनेर उसको भोलिपल्टदेखि हिँड्दाखेरि हिँडेको 5 दिनमा 500 हाजिरा दियो।
हिँडेकै दिनमा?
5 दिनको दिनमा।
ए अँ।
हजुर, 500 हाजिरा दियो। त्यहाँबाट मैले काम जान्यो।
अनि भने घर बनाउने काममा हिँड्नुभन्दा त पैसा त यता धेरै आउने रहेछ भनेर त्यतै हिँड्न थाल्नुभयो।
अब त्यसमा चाहिँ कम थियो क्या, 80 रुपियाँ दिनको। त्यो भएर मैले चाहिँ यसमा हिँडेको।
ए, अनि सुरुमा चाहिँ त्यो रुखमा चढ्नलाई, बुट्टा काट्नु रुखमा जाँदा लडिएला के होला भन्ने डर लागेन तपाईँलाई?
म त सानैदेखि चढ्ने नि।
बुट्टा वहीँ तनहुँमै?
हजुर।
ए, त्यसरी चाहिँ काट्न भनेर त्यसरी हिँड्नु भएको थिएन?
काट्नु चाहिँ यही पोखराबाट हिँडेको।
ए, अनि यो डोरी सोरी टाङ्ने के गर्ने पनि झाँक्रीले नै सिकाउनु भएको?
हजुर, उहाँले सिकाउनु भएको।
तपाईँ यसरी घर बनाउने काम गर्नु छोडेर बुट्टा काट्ने काम गर्न हिँड्छु भन्दा घरको मान्छेहरूले त्यस्तो नजानुहोस्, डर धेरै हुन्छ, लडिन सक्छ, यताउति भन्नुभयो कि भन्नु भएन?
भनेन भनेन।
भनेपछि तपाईँले जे गर्यो उहाँहरू त्यसैमा खुसी हुनुहुन्थ्यो।
ठिकै छ भने होला भन्नु पर्यो।
कति जति बुट्टाहरू काट्नुभयो होला तपाईँले अहिलेसम्म?
धेरै काटियो छैन होला, जम्मा जम्मी त्यही 6-7 लाखवटा काटियो होला।
6-7 लाखवटा। बुट्टा तलैदेखि काट्ने त होइन के अरे, हाँगा छिमल्ने?
अब कोही तलबाट काटिने हुन्छ, कोही माथिबाट काट्दै आउने।
हजुर। कति जति कमाउनुहुन्छ नि अहिले एक दिनमा बुट्टा काटेर?
या एक दिनमा 17,000सम्म कमाइन्छ।
दिनमा?
हजुर।
सलो डोलो महिनामा हिसाब गर्यो भने कति जति आउला?
सोलो डोलो गर्दाखेरि कहिले कहिले चाहिँ 37, महिनामा 37-38 भेट्छ।
महिनामा? 37-38 हजार रुपियाँ कमाउनुहुन्छ।
हजुर हजुर हजुर।
परिवारका अरू सदस्यहरू कसैलाई यो काम सिकाउनु भएको छ?
न।
कति छन् बच्चा बच्ची?
चाडा।
छोरै छोरा?
हजुर।
चारवटै छोरा छन्?
हजुर।
छोराहरूलाई यो काम सिकाउनु भएको छैन?
उनीहरू पढ्दछ।
कतिमा पढ्दैछन्?
अब दुईवटाले एसएससी दिएर बस्यो, दुईवटा पढ्दैछ।
पढ्दैछन्।
हजुर।
यस्तो काम नगर्नुहोस् बुवा, अब हामी ठुला भयो कमाउँछु भन्छन् कि भन्दैनन्?
भन्दैन।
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 अनि उनीहरूलाई सिकाउनुपर्छ, अब भोलि अब यस्तो काम गर्न जान्ने मान्छेहरू छैनन्, उनीहरूलाई सिकाउनुपर्छ, यस्तो काम गर्नुपर्छ भन्ने लाग्दैन?
काम छैन।
अब काम छैन? कमाइ त राम्रै छ त, अरब जाने मान्छेले पनि त्यही 35-36 हजारै कमाउने हो।
त्यो अब पढालेखा भएको मान्छेले नसिक्ला अथवा रुचि नहोला होइन।
परिवारभन्दा बाहेक अरू कसै कुनै मान्छेहरूलाई जस्तो झाँक्रीले तपाईँलाई देखेर तपाईँलाई सिकाउनु भयो, त्यसै गरी तपाईँले सिकाउने, तपाईँले लिएर हिँड्ने हेल्पर अथवा के भन्छ त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर थियो, त्यो चाहिँ अलि ठुलो परेर मैले छोडिदिएको।
कति समय हिँडे तिनी?
त्यो 1 वर्ष 2 वर्ष जति हिँड्यो।
ऊ आफै ठुलो पल्टेर तपाईँले छोडिदिनु भयो। अहिले उनले यही रुख काट्ने काम गर्छन् कि यो काम छोडे?
खोइ त्यो कता गएको छ मलाई थाहा पनि छैन।
यसरी रुख काट्दै हिँड्दा कहिलेकाहीँ रुखबाट लडेको, रुखमा सर्पहरू हुन्छ, अरू केही हुन्छ, त्यस्तो भेटिएको टोकेको त्यस्तो केही छ?
होइन,
बारुला सारुला माउरी साउरीले टोकेको छ कि टोकेको छैन?
बाहिर लगाउने अरिङ्गाले टोकेको छ मलाई।
अरिङ्गाल देख्नु भएको थिएन कि देखेरै चढेको?
नदेखेर।
नदेखेर चढ्नुभयो। अनि अरिङ्गाल बुटमै टोक्न आएपछि के गर्नुभयो?
झऱ्यो।
हतार हतार झर्नुभयो। कतिवटा जति अरिङ्गालले टोको?
त्यही 3-4वटाले टोक्यो होला।
3-4वटाले टोक्यो होला अहिलेसम्म। ए, अनि उपचार गराउनु भयो त?
हल्का।
अलिअलि उपचार गराउनु भयो अनि ठिक हुनुभयो। ए, अहिले कति वर्षको हुनुभयो तपाईँ?
म 51देखि 52 लाग्दैछु।
52 लाग्नु।
हजुर
अहिले यो काम गरिरहँदा खुसी हुनुहुन्छ? मैले जे जाने त्यही गरेँ भन्ने हुन्छ?
ठिकै ठिकै छ मलाई त,
पहिला पहिला यसरी बुट्टा काट्छु भन्दै हिँड्दा मान्छेहरूले के भन्थे तपाईँलाई?
मलाई केही पनि भनेन।
उमेरले आधा शताब्दी पार गरिसक्दा पनि जितबहादुरको शरीरमा उस्तै फुर्ती छ। आफूभन्दा सयौं गुणा ठुला रुखका फेदहरू जितबहादुरको मेहनत र सिपका अगाडि साना हुन्छन्। रुखका फेदहरू नापेरै जितबहादुरले आफ्ना 4 छोराहरूलाई पढाएका छन्। काट्नुपर्ने रुखको फेदमा पुगेर जितबहादुर आफैले बनाएको तमाखु खान्छन्।
पर्दैन अहिले खोल्न भने कि।
खाँदै गफ गर्दै गर्ने बाजे? आफै बनाएर बिडी खानु हुँदो रहेछ, यो बनाउन चाहिँ कहाँ सिक्नु भयो?
यो हामीले गरेको गाउँमै हो,
ए, कति भयो यो खान थाल्नु भयो?
गाउँमै। यो खान थालेको चाहिँ भयो लगभग 15-20 वर्षै भयो होला।
घरको मान्छेले नखा भन्दैनन्?
कहिले कहिले भन्छ के अरे भन्नु त, अब खाने बानी चाहिँ के हाल्नु।
ए, अनि यो कमाएको पैसाले के गर्नु भएको छ?
हजुर
जग्गा जमिन जोड्नु भएको छ?
छैन,
कोठामा बस्ने, खाने लगाउने ठिकै छ?
खाना ठिकै ठिकै छ। अब के भने बालबच्चा
अहिले तपाईँलाई कसरी खोज्दै आउँछन् मान्छेहरू रुख काट्नु पर्यो भने?
कोही विद्युतमा सम्झिन्छन्, कोही नगरपालिकातिर सम्झिन्छन्, कोही कतै सोधपुछ गरेर आउँछन्।
व्यक्तिका रुखहरू काट्नु पर्यो भने?
त्यही चाहिँ अब व्यक्तिको कहाँ रुख काट्नेवाला गऱ्यो भने सोद्धा खोज्दै आउँछ, यो मान्छे कहाँ बस्छ भन्छन्। त्यो
अब त बुढो पनि हुन आँट्नुभयो, अब कति जति वर्ष यो काम गर्ने सोच्नु भएको छ? कहिलेसम्म गर्नुहुन्छ?
अब गएर 10-1 वर्ष चाहिँ भ्याउँछु, 10 वर्ष।
हजुर, अझै 10 वर्ष रुख चढ्नुहुन्छ।
चढ्छ।
अनि यो रुखहरू काटेको रुखहरू चाहिँ के गर्छन् नि?
ए रुख काटेको अब काट्ने छोडिदिने।
तपाईँ काम काट्ने छोड्ने मात्रै, जसको रुख हो उसैले जे गर्छ गर्छ।
हजुर हजुर। अँ अँ अँ।
अहिलेसम्म त्यसरी तपाईँले खुट्टा काट्दा रुखहरू धागाहरू खसेर कसैलाई चोटपटक लागेको, भनेको ठाउँमा नझरेको, कसैको घर भत्किएको त्यस्तो केही भएको छ?
छैन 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 छैन।
दाँत पनि झरेछ, के भएर झरेको?
यो दाँत चाहिँ रक्सी खाँदाखेरि लोटेको।
रक्सी खाएर लोट्नु भएको? कहाँ नि रक्सी नि खानुहुन्छ?
हजुर, घरमै हल्का हल्का
रुख चढ्ने बेलामा चाहिँ खानुहुन्छ खानुहुन्न?
खाना।
बेलुकी सुत्ने बेलामा मात्रै खानुहुन्छ?
हजुर हजुर हजुर।
ए, अनि आँखा के भएको नि तपाईँको?
यो 15-16 वर्ष उमेरमै।
यो रुख चढ्न थालेपछि त होइन, केही रोग लागेर हो अथवा के भएको?
होइन होइन, आँखा दुखेर मिचेर।
दुख्यो अनि त्यत्तिकै यस्तो भयो, मिच्यो, औषधि गर्नु भएन बेलामा?
अँ, मिचेर यसै भयो। हजुर, गरेको भएन।
ए, अहिले यो आँखा देब्रे आँखा देख्नुहुन्न?
देखिन्छ देखिन्छ देखिन्छ।
देखिन्छ? हल्का थोरै देख्नुहुन्छ।
हजुर।
अनि अहिले औषधि गर्न जाँदा यो ठिक हुन्छ हुँदैन भन्दैनन् केही?
खै केही अब गरेको छैन, गरेको छैन के अरे।
कि जानु भएको छैन?
अब एकचोटि
हिमालयन आँखा हस्पिटलमा जानुभयो भने त्यहाँ उपचार हुन्थ्यो होला नि।
भनेको के अरे, अब उहाँ नाराघाटतिर बस्दाखेरि हुन्न भन्यो, अनि छोडिदिएको मैले नि।
दाँत पनि हाल्नु मिल्थ्यो, पैसा राम्रै कमाउनु हुँदो रहेछ।
ए पर्दैन, दाँत किन हाल्नु पऱ्यो, अब बुढो भयो।
बुढो भए पनि त दाँत हालेकै राम्रो हुन्थ्यो होला नि।
भएन, पर्दैन। मासु खानुहुन्छ?
अब यो देखिने मात्रै हो होइन?
अँ अँ अँ।
ए, अब यो कसैलाई यस्तो सिकाउनु पाए भोलि मरेर गयो भने पनि आफूले गरिराखेको काम कसैले गर्थ्यो। समाजमा अब यस्तो काम गर्ने मान्छेहरू एकदमै कम छन्, यस्तो काम गर्ने मान्छे नै छैनन्।
अब
पोखरामा तपाईँ बाहेक अर्को कोही छ?
छन् त हल्का फुल्का होला नि, तर चाहिँ मैले त्यति गर्न भ्याउन क्या, सक्दैन सक्दैन सक्दैन।
थाहा छैन तपाईँलाई। अब कसैलाई सिकाएर जानु पाएदेखि भोलि आफूले गर्दै आएको काम आफू मरिजाँदा पनि आफूले गर्न नसक्दा पनि अर्काले गर्थ्यो, अरूलाई परेको अप्ठ्यारोमा सहयोग हुन्थ्यो भन्ने लाग्दैन?
अब त्यो भन्न चाहिँ फेरि यस्तो हुन्छ, म गर्छु भनेर आए पो हो नि त। म गएर आउँदैन।
सिक्ने मान्छे आउँदैन, आफू मात्रै जाने कुरो भएन। ए, म आफूले रुख काट्ने काम गरेर समाजसेवा गरेछु जस्तो लाग्छ कि लाग्दैन?
गरेको पनि छ कहिले कता कहिले कता।
समाजसेवा पनि हो नि यो, होइन?
अँ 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 अँ।
मान्छेहरूले नसकेको नजानेको कामहरू आफूले गरिदिने।
अब मन्दिरमाथि होइन, तारमाथि, घरमाथि, त्यस्तो ठाउँमा चाहिँ गरेको ठाउँमा अब राम्रो भयो होइन। अब चाहिँ क्षति जोगियो भन्ने हुन्छन्, गर्छन्, दिन्छन्।
भिडभाडपूर्ण सडक होस् चाहे घरैको छानामाथि रहेका रुखका हाँगाहरू, उनी कुनै पनि प्रकारको क्षतिबिना जहाँ चाह्यो हाँगाहरू त्यहीँ खसाल्न सक्छन्। काम गर्ने सिलसिलामा जितबहादुरलाई कहिले रुखैमा अरिङ्गाले टोक्यो त कहिले उनी रुखबाटै बजारिए। यस्तै छ जितबहादुरको कर्मकथा। जितबहादुरले जानेको यो सिप प्रविधिमा पछि परेको हाम्रो जस्तो समाजका लागि उपयोगी छ। उनले जे काम गरिरहेका छन् त्यो काम गर्न अहिले कोही पनि उत्साही छैनन्। उनले जानेको यो सिप उनको बुढ्यौलीसँगै लोप भएर जानेछ। कुरा गर्दै जाँदा निकै रसिकसँग गफिन्छन् उनी। दुःखको दैनिकीले सङ्गालेका रमाइला कुराहरू उनी रौसिँदै सुनाउँछन्।
त्यही रुखले अचेटेर पनि मान्छे मरेको छ।
तपाईँले काट्दाखेरि?
होइन होइन, भन्नु मतलब कि
अरूले काट्दाखेरि
किन भन्दाखेरि अब त्यो रुख जता झर्छ नि त्यतै टुक्रे अचेट्छ नि। कस्तो के भन्दाखेरि अब यो रुख यता लडाउँछ नि, यता गएर काट्नुपर्छ होइन। अनि पछाडि चाहिँ यतिकति माथिबाट झट्टै काटेर चाहिँ ऱ्यापिड जान्छ। त्यसको लोड हेर्नुपर्छ फेरि, त्यो कतातिर झाँटिया छ त्यो हेरेर काट्नुपर्छ। अब लोड यता छ है, काट्ने यताबाट काट्दाखेरि त फेरि चाहिँ उता जान्छ।
उतै जान्छ।
हो, त्यो लोड हेर्नु।
आइडिया छ तपाईँसित, त्यो आइडिया चाहिँ छ, कताबाट काट्दाखेरि कता ढल्छ भन्ने। त्यो टुरिस्टहरू हुन्छ नि खैरोहरू, के भन्थ्यो तिनीहरूले
के भने नि गधाहरूले मङ्की मङ्की भन्थ्यो।
तपाईँलाई?
मङ्की अरे यार मङ्की हो त्यो, अनि म त मान्छे हो।
तपाईँले?
उनीहरू आफ्नो चाहिँ सुरमा यो बाँदर हो भन्थ्यो कि मुद्दार हो भन्ने, फेरि मैले फेरि या भन्छ गइहाल्छ।
ए पोखरा आउने बित्तिकै बिहा गर्नुभयो कि
पोखरा त्यो 3 वर्ष कि 4 वर्षको फेरमा गरियो।
अचेल हिँड्दाखेरि बाटोमा देख्छन् नि, अरूहरूले पनि तपाईँलाई देख्छन्, बोलाउँछन् नि कसैले?
बोलाउँछ बोलाउँछ, हो बोलाउँछ।
बोलाउँछन्, के भन्छन्?
अरे यार बोलाउनु त एउटा एउटा चाहिँ विचार गरेर त बोलाइहाल्छ नि। कतिले चाहिँ चाहेर बोलाउने होला होइन, कतिले त्यति बोलाउने होला। एउटा बाहना हुन्छ नि त मान्छेको। हो, एउटाले भन्छ तिर्खो नलागे खोला नआउँछ भनेको छ, बोलाएपछि नदी आउँछ कि। हो, अब नुहाउने ऐनाको नजिक लगेपछि पग्लिन्छ पग्लिन्न, पग्लिन्छ त्यस्तै छ त। अब उसले चायबाट बोलाएको त अलि नजिक सरी गइगयो। झोटीले भन्छ नि, साला मादरचोद, यी मान्छेको सोध्दैन त ठिक छ न, नै सोधेको त नै ठिक हो भन्छ नि। आइमाईले गरिदियो भने राम्रो हुन्छ भन्छ क्या। आइमाई चाहिँ त्यस्तो जात हो। फेरि बुढी मारी के सोध्न, सालाको मुजीमा गरिदियो हुन्छ नि भन्छ क्या त्यसले। तर गएको
तपाईँ तनहुँबाट आउँदाखेरि बुवा त उतै हुनुहुन्थ्यो होला।
भाइहरू मम्मीहरू सबै त्यही हो नि।
तपाईँलाई गाउँतिर आइज भयो, बजारतिर नबस भन्ने कुरो भयो।
आफूले पैसा चाहिएको गाउँमा पैसा पाउनु
बजारमा छ पैसा, गाउँमा यो बुट काटेर कहाँ पैसा आउँछ?
भन्छ। अब दिनमा चाहिँ 17-17 हजार खाने मान्छेले त गाउँमा त दिनको 100-200 नै आउँछ। खाना चाहिँ मिठो मिठो पाइन्छ है गाउँमा, किनभने ताजा, त्यही स्वादिष्ट हो। तर पैसाको लागि चाहिँ बजारै हो।
तपाईँ पोखरा चाहिँ कहाँबाट आउनुभयो अरे?
पोखरा डमली हो।
गाउँतिर हुँदा के गर्नुहुन्थ्यो?
गाउँतिर हुँदाखेरि त अब त्यही घाँसपात गर्ने, त्यतिखेर नि लहरा टाँसेको रुखमा त म झुन्डिएर जाने कि,
ल
त्यसरी लहरा दारो।
बाँदर ए नजा नजा त्यसरी नजा भन्थ्यो।
त्यही भएर अनि त्यही भएर त मलाई चाहिँ छिटो आयो त नि, नै भन्छ कहाँ यति छिटो आउँछ त नि मान्छेले चाहिँ सिक्नै वर्ष 2 वर्ष लाग्छ, सक्दैन नि त।
रुख काट्दाखेरि ट्याक्टर कसरी चढ्नुहुन्छ?
ए अब हातले नभ्याउने ठाउँ डोरी हालिदिने हो, हातले भ्याउने ठाउँमा हातले समाज भयो,
केले काट्नुहुन्छ?
बन्छ नि।
पञ्चरले।
अब भुइँमा बसेर काम गर्नेहरू चाहिँ काममा त कसैले पनि दिन्न कि 2000।
ए
यसरी राम्रो काम गर्ने भनेकोलाई त्यसलाई चाहिँ म्याक्सिमम् भनेको 1500 हो, नभए 1200, 1000, 800 दिन्न। अब हामीले कम्ती भनेको 5000,
कम्ती भनेको एउटा बुटको
5500,
पैसा त बेसरी कमाउनु भएको
7000, 8000, 9000, 10,000, 4 5 17,000 म हो। एक दिन खान्छ 17,000।
एक दिनको। कतिवटा बुट काट्नु?
काटेको त तिनवटा हो, लडाइदिएको मात्रै।
तिनवटा। ए
सिमलको रुख झ्याम झ्याम चाहिँ तिनवटा लडाएर अनि त्यहाँबाट हिँडिदिएको,
17,000 लिनुभयो हिँड्नुभयो। बस्नु चाहिँ कहाँ बस्नुहुन्छ पोखरा?
बस्ने जिरो।
के चाहिँ यो बुट काट्दाखेरि, बुट काट्न हिँड्दाखेरि मान्छेले राम्रो सोध्छन् कि नराम्रो सोध्छन्?
त्यो त अब यस्तो हुन्छ हौ, अब त्यसलाई चाहिँ असर परेको चाहिँ काट्दाखेरि ओहो राम्रै भयो भन्ने हुन्छ कि, हामीलाई चाहिँ नै भने त कुटेर मार्थ्यो भन्ने हुन्छ नि त। कसैको तार माथि छ, कसैको घर माथि छ, कसैको मन्दिर माथि छ, त्यस्तो काट्दाखेरि त अब त्यसले त भलै भयो नि त।
कति वर्ष हुनुभयो?
म धेरै भएको जम्मा जम्मी त्यही 52 जति भएको छ, 52 लाग्दैछ ल।
दाँत फुस्किएछ?
मेरो त खाएर चाहिँ लोट्दाखेरि झरेको,
कहाँ हो यो?
बुढो भएर दाँत झरेको होइन नि त, होइन।
होइन,
दाँत चाहिँ यता नआउने भने पनि 75-76 वर्षसम्ममा बल्ल झर्छ नि अलि नै भने त कहाँ त्यत्तिकै झर्छ नि,
त्यही त। अनि तपाईँको त माथि तल दुइटै झरेर छ कि ठोकिएर धेरै खानुभएछ।
ठोकेर झरेको। रक्सी खाएको ठोकिन्छ, खाएको खाएको ठाउँमा चेत पाएन के अरे, गोप्रिएछ चिन्थ्यो।
ए
यता बङ्गारा नि गएको छ, बङ्गारा चाहिँ के किराले खाएर हल्लिएर चाहिँ झरेको हो, दुई ठाउँमा कि तिन ठाउँमा त।
ए अनि कसरी आउनुभयो त नि? अनि तनहुँबाट पोखरा चाहिँ ऊ बेलामा
ए ऊ बेला त घुम्नै आएको हो नि त,
घुम्न आएपछि जानु भएन?
गइएन पछि यतै बसेँ। अनि त्यहाँबाट चाहिँ केही दिनपछि अनि त्यहाँबाट बिहा गरेँ, यतै बसेँ।
ए यतै आएर बिहा गर्नुभयो। घरमा को को हुनुहुन्छ अहिले?
घरमा मम्मी त सानो जानुभएको हो, 2 वर्षको हुँदाखेरि, 2-3 वर्षको हुँदा जानुभएको।
तपाईँ?
बुवा चाहिँ अस्ति भर्खरै गएको।
ए
अब सानी मम्मी थिए, उनपट्टि छोरी छोरा
थुप्रो पाउनुभएको छ
दसजना पुग्नु पर्ने। ए त्यो दुई चारवटा त के हो नि, छोरी पाउँछ कि भनेको छोरै छोरो भएछ के नि।
सबै। ए
ऊ एउटाले भन्छ जात त घेराउन त घेराउनै घेराउनु भएछ। कतिको चाहिँ छोरा चाहिने होइन, कतिलाई छोरी चाहिने। अब ब्रह्मचर्य त कहाँ हुन्छ त नि, कोही कोहीलाई मात्रै हो ब्रह्मचर्य, छोराछोरी मिलाएर दिन्छ नि त भगवान्ले। तर चाहिँ सन्तोष त्यस्तै परेको त्यहाँदेखि अब त्यसले चाहिँ कसैले छोरी छोरी चाहिँ 10-12वटामा चाहिँ अब 11वटामा बल्ल छोरो पाएको, त्यो पनि विदेशी लाउरे, त्यही केटा उहीँ हाम्रो गाउँको हो।
ए
11 छोरी मुनि छोरा पाएको।
त्यत्रो तपाईँलाई छोरै छोरा मात्रै दियो। पोखरा आउनु बित्तिकै के गर्नुभयो सुरुमा?
यो सुरुमा चाहिँ म खानेपानीतिर काम गरेँ बाबु, खानेपानीतिर काम गरेँ।
ए
त्यहाँबाट चाहिँ विद्युत लाइनमा गएँ, विद्युत लाइनबाट घर बनाउनुतिर आएँ। घर बनाउनुतिर आउँदाखेरि अनि बल्ल रुख काट्नुमा आएँ।
कसरी आउनुभयो तपाईँ? खास यो बुट काट्ने ठाउँमा जसरी आउनुभयो नि, होइन?
बोलाएँ अब चाहिँ चाहिने मान्छेले बोलाएँ। अब त्यसले भन्यो अब तिमी चारवटा छ बाबु, मसित होइन, म तिमीलाई 200 रुपियाँ दिन्छु, खाजा खानु दिन्छु भन्यो।
ए
अब 80 रुपियाँको खानामा 200 रुपियाँ दिएपछि त 120 फरक पऱ्यो, अब खाजा खानु पनि पाउने हुन्छ हजुर भन्यो। गएको 5 दिनको दिनमा 500 हाजिरा दियो।
दिनको?
अनि मैले चाहिँ आफै ओगटेर गर्न सक्ने भयो,
ए
जानियो नि त हो। अब यो कहाँ राखेर कहाँ लाउने हो, कसो गर्ने हो, यहाँ कहाँ कतिवटा काट्ने हो, कहाँ कता यस्तो थाहा भयो। गर्दाखेरि प्राइभेट भयो। त्यो मान्छे नि बित्यो,
ए त्यो मान्छे बितिसक्यो।
बितिसक्यो भयो। त्यो 13-14 वर्ष भयो
खाना खायो भने के हुन्छ र?
त्यो अकस्मात हुन्छ कि
ए बिहानमा प्रायः जसो बिहानमा काट्नुहुन्छ बुट?
बिहान दिउँसै हुन्छ क्या, कहिले त केही फरकै पर्दैन, दिनभरि पनि हुन्छ।
दिनभरि भोके बस्ने, खानाको लागि काम गर्ने अनि
अरे बाबा हो, खानेको लागि काम गर्ने हो त नि। टन्न खाएपछि त पेट लोट हुन्छ, अगस मगस हुन्छ क्या।
रुखमा
त्यो भएर खाना खाएपछि चाहिँ एकदम सजिलो भयो।
कति ठुलो बुढोसम्म चढ्नु भयो,
ठुलो भने त म नसर्ने रुखै छैन भनौँ न, म चढ्न नसक्ने रुखै छैन हो।
जसरी हुन्छ चढ्ने।
त्यसले चाहिँ कुन उपाय लगाएर काटिहाल्नु।
जागिर तपाईँ मात्रै यो तपाईँले मात्रै गरेर तपाईँको परिवार पाल्नु भएको कि छोराहरू पनि जागिर गर्छ?
छोराहरू पनि काम गर्छ, उसको मम्मीले सब्जी बेच्छ, यसले गर्दैन यसले गएर काट्दैन भने नि बर्बाद।
टेन्सन छ नि तपाईँको चाहिँ, सर्लक्कै भएको छ कपाल। तपाईँले जहिले पनि यसरी नै राख्नुहुन्छ कि फेरि किन
मैले भेटाउने ठठरे हो के हामीले खाने जस्तो त यहाँले पच्दैन बाबु, सत्य राम्रो राम्रो मासु पनि भुट्दा भुट्दा हामी एक डेढ पाउ त खोजिदिन्छ सक्छ।
खाइदिइहाल्नु
अलिक तिर्खा लागेर पऱ्यो भने एक लिटर त दुध त ठाडै पिइदिन्छु।
तपाईँले?
त्यस्तो
मासु त चबाउनु मिल्दैन होला नि त नि, हो?
गजब खान्छ। यता त छ नि त दाँत छ नि त, यो त के भयो झरेको होइन कि, खायो भने ठोकेर झरेको, मार भाइ खाएको र लड्यो।
ए के छ अब घर सर बनाउने पोखरामा यताउता त्यो?
अब घर बनाउने भन्ने कुरा चाहिँ अब किन्ने त्यस्तै त्यस्तै हो के अरे। अब प्लान त गर्दैछु, तर चाहिँ अर्को अर्को कामले चाहिँ हुन्छ। तर चाहिँ मैले चाहिँ पाएको बेला उ गरे भए म आज चाहिँ म भर्खरैमा धाना राखेर दुनो भैँसी पालेर हलगोरु पालेर बस्नुपर्ने मान्छे हुँ। म त्यतिखेर ओकोटेन। तराईमा खेत बनाएर बस्ने भनेर सबैले खेत बनाएर बसेको थियो, मलाई नि बस्छ बाबु भनेको के नि त। अब टुरो म बिहा नगर्ने मान्छे, अब के को खेत बनाएर बस्ने? म त चाहिँ अलराममै भएर हिँड्यो, तराईको चौरासी घुम्ने हो भने त उसले आखिरमा चाहिँ बाउले वचन लगाइदियो के, जब टुरालाई कसले पट्याउँछ र बिहा गर्ने भन्यो।
ए
त्यतिले गर्दाखेरि चाहिँ म च्यासिएको।
ए बुवाले त्यसो भने किन भन्नुभएको रहेछ?
अब मम्मी सानै बित्नु भएको, यो जब टुरालाई कसले पट्याउँछ र भन्यो कि वचन लगायो। त्यही वचनले गर्दाखेरि बिहा गरेको। वचन निभाउँदाखेरि मलाई अहिले गाह्रो भएको छ। हुन त अब म एउटा भए ठाउँमा चार चारवटा भएँ।
छोराहरू भयो नि त
अब एउटै
भनेपछि बुवाले त्यसो नभने तपाईँले बिहे नगर्ने रहेछ,
बिहा नगर्ने आनन्दले घुमेर हिँड्ने
रिल्याक्स।
क्या, चारैकुना घुम्ने, त्यस्तो स्थिति थियो मेरो।
दर्शकवृन्द, हाम्रो समाजलाई उज्यालो बनाउने एउटा टुकी हो जितबहादुर। उसको कर्मले यो समाजलाई उज्यालो बनाएको छ। तपाईँलाई जितबहादुरको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। टुकीको अर्को श्रृङ्खलाको प्रतीक्षा गर्नुहोला। यहाँहरू सबैजनाको जय होस्, जय होस्।